यो ठाउँबाट पनि मान्छेहरूले दह्रो यो ठाउँ छोडिरहेको छ, रोमानिया छोडेर अरू अरू देश गइरहेको छ धेरै मान्छे। त्यत्रो काठमाडौँमा पठाओ गरेको मान्छे त्यो मलाई चाहिँ त्यो काठमाडौँको बारेमा कसैलाई थाहा। त बालेन दाइले फेरि खतरा ट्रेनिङ गराइरहन् 2081 जना 2081। सो गाइज है, भेलु बाजे पनि चिप्लिहालेछन् है, के भन्दा नेपालमा पठाओ गरेर म त्यति गुगल म्यापमा प्रोफेसनल भएको हो। Guys, welcome back to another new vlog from Romania Bucharest. धेरै दिन भयो भ्लग नहालेको, अनि आज चाहिँ भ्लग हाल्ने कि जस्तो लाग्यो मनमा नै है। अनि म आज चाहिँ नयाँ एउटा पार्कमा हिँडिरहेको छु। अहिले कामबाट छुट्टी भयो अनि हिँडेको। पानी दिनभरि परेर मौसम पनि आज यस्तो यस्तो भएको छ, यी देख्न सक्नुहुन्छ। यतिर गाडी फेरि गाडी देखाए जस्तो हुन्छ, महँगो महँगो गाडीहरू मात्र हुन्छ। अनि यहाँतिर गाडी सस्तो हुँदो रहेछ, लास्टै महँगो महँगो गाडी मात्र हुन्छ। कस्तो दामी यार भ्यू यार, ल यो चर्च रहेछ है, कति दामी के। यहाँनिर सानो पार्क देखाएको थियो, पार्क हो कि होइन? अहिले म अहिलेसम्म आएको थिएन। आज चाहिँ लोथ फर्किने गरी काम गरियो क्या, यति काम गरियो यति काम गरियो होइन, लोथ थाक्ने गरी काम गरेर यसो एकछिन एक डेढ घन्टा जति पार्कमा हल्का म्युजिकको तालमा अनि तपाईँहरूसँग कुरा गर्दै बस्यो भनेदेखि एक डेढ घन्टा बसेपछि हल्का फ्रेस हुन्छ। अनि घर सुत्नुपर्छ, भोलि बिहानै ड्युटी छ फेरि भोलिबाट। त्यही भएर पार्क हिँडेको। यो पार्कमा चाहिँ म अहिलेसम्म आएको थिएन, अलमोस्ट पार्कमा चाहिँ आइपुगेँ। म्यापै हेरेर आएको, म्यापमै देखेको भरमा। कस्तो नेपालको जस्तै ढुङ्गा रह्यो, ढुङ्गै देखिँदैन भने कहीँ पनि यहाँ त। अझै मैले यहाँ ढुङ्गा देखेको। ल ठ्याक्कै पार्कमा आइपुगेँ, तर पार्क चाहिँ कस्तो सुनसान टाइपको हो, कस्तो रहेछ गएर हेरौँ, भित्रै गएर हेरौँ। सानो छ होइन, यसो म त मुड फ्रेस गर्न मात्रै यहाँ आएको हो क्या। पार्क चाहिँ सानो तर एकदम राम्रो रहेछ। म एक राउन्डै हानिसकेँ गाइज, तर मैले भिडियो चाहिँ खिचिनँ होइन, यहाँ पर होटेल रहेछ। अनि एक राउन्डै हानिसकेँ। त्यो बच्चाहरू खेल्ने ठाउँ, यो हिँड्ने ठाउँ, सानो पार्क तर दामी रहेछ यार, दामी। मान्छे बच्चाहरू डुलाउन पार्कतिर आइरहेको छ। सानो भए पनि राम्रो रहेछ यार। होटेलमा स्टिलमा बसिरहेको मान्छेहरू आफ्नै पारामा बिन्दास हो क्या। लाइफ जिउन त यिनीहरूले जाने हो क्या। म घर जानलाई अहिले फेरि म्याप हेर्नुपर्छ, यहाँबाट कताबाट जाने हो म्याप नहेरी मलाई थाहा छैन, आजै आएको भए। ल यहाँनिर चाहिँ पानी परेको रहेछ बस्ने ठाउँमा, यसमा बस्नु नत्र यस्तो टेबलहरू सबैमा पानी परेको रहेछ। उफ, उ त्यस्तो पानी पानी छ नि पुरै। सो गाइज के छ है तपाईँहरूको खबर? धेरै भयो मैले भ्लग नगरेको, आज गर्दैछु। टक्क रुखमुनि बसेर घरि यो रुख छ आनन्दको, यस्तो हरियाली भएको छ अहिले है। अस्ति नै भ्लग गर्दा यति हरियाली देखेको थिएन होला। यहाँतिरको मान्छेहरूको के बच्चाहरू यस्तो मजाले पार्कमा खेलेर बस्छ है, मस्त पारामा। उहाँ पर बच्चा खेलाइरहन्छ, साना साना बच्चा उहाँ पर। अनि यहाँनिर आफ्नै पारामा खेलिरहने यी बच्चाहरू। त्यहाँ क्या दामी पानीहरूको फ्लो बनाइरह होइन। जस राम्रो छ भनौँ न है, ठाउँहरू चाहिँ राम्रो छ। तर यहाँनिर आउनलाई नि अहिले धेरै गाह्रो भइसक्यो। रोमानिया आउनलाई पनि अहिले पहिला जस्तो सोचे जस्तो छैन होइन। अनि जे होस् अब यहाँको भिजाहरू पनि अहिले त त्यस्तो धेरै पहिला जस्तो लागेको जस्तो लागेको छैन, किनभने मैले हेरेको थिएँ अलिअलि। यो ठाउँबाट पनि मान्छेहरूले दह्रो यो ठाउँ छोडिरहेको छ, रोमानिया छोडेर अरू अरू देश गइरहेको छ धेरै मान्छेहरू होइन। यहाँ जति आउँछन् त्यति चाहिँ यो देश छोड्दै जाँदै गरिरहेको क्या, किन जान्छन् क्या मान्छे, यति राम्रो देश छ होइन। तर यहाँनिर अलिकति नराम्रो कुरा चाहिँ के भनेदेखि होइन, यहाँ अलिअलि घटनाहरू घटिरहेको नि। अस्ति एकजना केटी सिस्टरले चाहिँ सुसाइड गरेको कुराहरू होइन, त्यो कुराहरू मैले भ्लगमा ल्याएको थिइनँ, तर मैले चाहिँ अस्ति अलिअलि एउटा दाइ मार्फत सुनेको थिएँ। अनि भ्लगमा बोलिदिउँ न त भनेर सुसाइड गरेको कुराहरू, यस्तो यस्तो कुराहरूमा चाहिँ हामी नेपालीलाई यहाँ गाह्रै छ है अलिकति यस्तो यस्तो केसहरूमा। किनभनेदेखि यहाँ हाम्रो एम्बेसी छैन, हाम्रो यहाँ एनआरएनहरू केही छैन, यहाँनिर केही छैन क्या। हाम्रो यहाँनिर भनेको जर्मनबाट हेरिरहेको छ क्या होइन, जर्मनको एम्बेसीले हेरिरहेको छ यहाँको नेपालीहरूलाई। यहाँ हजारौँ नेपालीहरू छन्, तर यहाँ एम्बेसीहरू नभएर यस्तो यस्तो केसहरूमा चाहिँ गाह्रो छ है। रोमानिया सोचे जस्तो छैन। योभन्दा चाहिँ यहाँभन्दा चाहिँ बरु खाडी, गल्फ, दुबई र यो साउदी, कतारहरू धेरै सेफ छ है नेपालीलाई। कस्तोमा भनेदेखि यो नेपाली नेपाली झगडाहरू गऱ्यो भनेदेखि यहाँ केही अब जो सुसाइडको केस अनि कसैले कसैलाई फाइट परे र अब कोही कसैले कसैलाई घाइते भएको केस, यस्तोहरूमा चाहिँ यहाँभन्दा चाहिँ गल्फ नै सेफ छ। किनभने त्यहाँ हाम्रो एउटा लिडर टाइपको हुन्छ नि त होइन, अब एम्बेसीहरू भएपछि योहरू हुन्छ नि, अनि यस्तोहरू भएपछि। तर यहाँ चाहिँ हाम्रो केही छैन, यहाँ नेपाली आउँछन्, काम गर्छन्, उ गर्छन्। यहाँ भनेको त्यस्तो केसहरू पऱ्यो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेदेखि जस अब यहाँको लोकलको र नेपालीको परेको छ भनेदेखि।
लोकलको सपोर्टमा हुन्छ गभर्मेन्ट, नेपालीको सपोर्टमा हुँदैन। किनभने हाम्रो तर्फबाट बोल्ने कोही छैन, हामी आफै जति बोल्न सक्छौँ त्यो हो। अनि हामी आफै बोल्दाखेरि त अब यहाँको भाषाको प्रब्लम, के के को प्रब्लम होइन, हरेक कुराहरू हुन्छ। जति मान्छेहरू आउँछन् भने ठाउँ राम्रो छ, सबै राम्रो छ, हाम्रो यहाँ लिडर छैन क्या। हाम्रो लिडर भनेको हाम्रो नेपालमा हाम्रो गभर्मेन्ट छ नि, त्यस्तो टाइपको नेपालीहरू बसेको देशमा हुन्छ नि, तर हाम्रो यहाँ छैन क्या। जर्मनमा छ होइन, अनि गल्फहरू सबै कन्ट्रीमा हुन्छ। यो 30-40 हजार नेपालीहरू बसिसके पछाडि चाहिँ एम्बेसीहरू खोल्नुपर्ने भन्ने रुल्स त रहेछ नेपाल गभर्मेन्टको होइन। तर नेपाल गभर्मेन्ट अब कस्तो गभर्मेन्ट हो तपाईँहरूलाई थाहै छ। अब यस्तै छ ताल नेपालमा। अब नेपालमा काण्डै काण्ड भइरहेछ अहिले। के छ नेपालमा त्यो बिचरा त्यो पत्रकारहरूले त्यो डार्क स्टोरी कि के भनेर त्यो न्युज बनाएर बिचरामा पुरै अदालत धाउनु पर्ने यस्तो यस्तो काण्ड, त्यत्रा त्यत्रा पत्रकारहरूलाई यस्तो यस्तो काण्ड हुन्छ। नेपाल त्यस्तो देशमा यो विदेशमा भएको नेपालीलाई त के मतलब दिन्थ्यो र होइन। विदेशबाट पठाएको रेमिटान्स भित्र्याउने अनि त्यसबाट रोइला गर्ने बस्ने होइन, त्यही त हो नेपालमा। अब कहाँबाट अनिखेर हामीलाई यहाँ व्यवस्थाहरू त कहाँबाट गर्थ्यो र? यहाँबाट नेपाल जाँदा त नेपाल एयरपोर्टमा त खेदो खन्ने देशमा अब हामीले यो विदेशमा आश पनि नगरौँ होइन। हाम्रै रेमिटान्सले चलेको देश छ, त्यही पनि हामीलाई नै केही मतलब छैन होइन। यहाँनिर रोमानियामा चाहिँ यत्रो धेरै नेपालीहरू आएको देशमा अलिकति एटलिस्ट होइन नेपालको केही त बनाउनु पर्छ नि होइन। अब जे होस् एम्बेसीहरू पासपोर्टहरू रिन्यू गर्नु पऱ्यो भने बेहाल छ। पासपोर्ट रिन्यू गर्नलाई 2-3 वर्षमा एकचोटि आइदिन्छ टोली, त्यही पनि जर्मनबाट। अनि आएर दुई तिन दिन बसेर गइदिइहाल्छ। त्यो 2-3 दिनमा जतिले रिन्यू गर्यो गर्यो। यस्तो बेहाल छ यार गभर्मेन्ट, चुतिया गभर्मेन्ट होइन। यस्तो दामी गभर्मेन्ट हुन्छ यहाँको है। आमामा, हरेक कुरा सिस्टम छ, हरेक कुरा रोडमा सिस्टम, बाटोमा सिस्टम, घरमा सिस्टम, पसलमा सिस्टम, सिस्टमले चलेको छ सबै कुरा। नेपालमा लाथालिङ्ग। त्यही पनि त्यस मेरो चाहिँ भनाइ के भनेदेखि अब यति धेरै नेपालीहरू छन् यहाँ होइन, अनिखेर जे होस् अब यहाँ एम्बेसी खोल्यो भने हुन्छ नि, यस्तो यहाँ एनआरएनहरू बनायो भनेदेखि अनि जे होस् हामीलाई लिडर एउटा जे होस् हाम्रो कुरा यहाँको गभर्मेन्टसँग पुग्ने दक्ष उयोहरू बनाउनु पऱ्यो नि होइन। नेपालले अफिस खोल्नु पऱ्यो नि त। त्यस्तो अब के मलाई त्यस्तो विषयमा धेरै त थाहा छैन। जे होस् यहाँ हामीलाई केही पऱ्यो भने हामीले कहाँ गएर चाहिँ भन्ने त, त्यस्तोहरू त बनाउनु पऱ्यो नि होइन। हामी यहाँ फसेको दुःख पाएको मान्छेहरूले कहाँ गएर भन्ने, केही छैन भनेको यार। मैले त्यही मात्र भन्न खोजेको हो होइन, खासै केही त होइन।
Few inches later.
So guys, म चाहिँ पार्कमा बस्दा बस्दा हिँडिसकेँ है। मलाई त यहाँनिर भ्लगमा ठुलो स्वरमा बोल्न पनि कस्तो अप्ठ्यारो लागेको क्या। यस्तो शान्त वातावरण के है यो ठाउँतिर है। विदेश भने यस्तो हुन्छ हुँदो रहेछ यार। नेपालमा हो भने यो गल्लीतिर बच्चाहरू होइन, हल्लाहरू कस्तो हुन्छ नि। यहाँ त शान्त। यो नि होटेल पो रहेछ ल, यस्तो गल्लीभित्र नि यहाँ होटेल रहेछ, यत्रो गल्लीभित्र सुनसान है, मस्त पारेर के आनन्दको के। यो एरियातिर चाहिँ है घरहरू पनि एकै नासका छन् लगो लगो होइन, शान्त वातावरण। यो चाहिँ होटेल रहेछ ठ्याक्क छेउमा, होटेलै चिनिँदैन भने यहाँ त घर र होटेल उस्तै हुन्छ। ठ्याक्कै ग्रिन पनि बल्दिरह होइन म आउने बित्तिकै। लक्की मान्छे भने यस्तो हुन्छ कि फेरि। अनि एक्लै म कामबाट थाकेर आएर पार्कमा 2 घन्टा जति बसेँ। 2 घन्टा पार्कमा बसेर अहिले चाहिँ म घर जाँदैछु एक्लै आफ्नै पारामा, बिन्दास पारामा, शान्त पारामा होइन। अनि नयाँ नयाँ ठाउँतिर हिँडिरहेको छु एक्लै गल्ली गल्ली होइन। गुगल म्याप खोलेको छु घर जानको लागि, अब घर पुगिहाल्छु म जसरी पनि होइन। कस्तो भयो भने मलाई गुगल म्याप भए पछाडि चाहिँ केही कुराको पनि म जहाँ पुगेर पनि आइदिन्छु क्या। मलाई गुगल म्याप भएपछि काहीँ म कन्फ्युजै हुन्न क्या। गुगल म्याप चाहिँ म त्यति प्रो भएको छु, कारण के भन्दा नेपालमा पठाओ गरेर म त्यति गुगल म्यापमा प्रोफेसनल भएको हो कि नेपालमा पठाओ गरेको कारणले गर्दाखेरि होइन। सो आनन्दको गल्ली के कस्तो मजाको के। यो चाहिँ अलिक भिआइपी एरिया नै होला, घरहरू पनि एकै नासका छन् त्यो जस्ता। यस्तो हुन्छ यार युरोपको लाइफस्टाइल होइन, यस्तो है। प्रत्येक घरको अगाडि एउटा दुइटा गाडी हुन्छ होइन। यहाँ त गाडी नै हो, अब सस्तो हो गाडी होइन। अनि एउटा फ्यामिलीमा दुईजना तिनजना मान्छेभन्दा हुँदैनन्। अनि एउटा घरमा बढी भए 5-7 जना मान्छे हुन्छन्, 10 जना मान्छे हुन्छन्। सुनसान के, घरमा त मान्छे बसेको घर हो कि नबसेको घर हो थाहै हुँदैन, यहाँ सुनसान हुन्छ क्या पुरै होइन। अनि चोक जस्तो ठाउँमा आइपुग्यो। यहाँबाट म कता जाने हो, एकचोटि म म्याप हेर्छु अनि त्यसपछि तपाईँहरूलाई भन्छु है। म म्याप हेर्नुपर्ने हुन्छ एकचोटि यहाँबाट। ए म्यापै हेर्नुपर्ने, मैले थाहा पाइसकेँ म कहाँ आइपुगेँ भनेर। सही बाटो आएको रहेछु, जे होस् सही बाटो नै आएर रहेछ। सो गाइज है, भेलु बाजे पनि चिप्लिहालेछन् है। छ्याट, मलाई यो भेलु बाजे मरेको कुरा त विश्वासै नलागेको भने अस्ति हेर्दाखेरि लाइभै थियो बुढा है। बुढा लाइभमा आएर सीमा झ्याक्ने सीमा झ्याक्ने के के बुढाको त्यस्तै त्यस्तै टाइपको बोली हुन्छ नि त। अनि त्यो लाइभमा देखिरहेको थिएँ एउटा टिकटक आइडीबाट, हिजो त बुढा मऱ्यो भन्नु। मान्छेको लाइफको केही एक सेकेन्ड केही भरोसा चाहिँ केही हुँदो रहेछ है लाइफमा। जे जे गर्नु छ मान्छेले बेलैमा गर्नुपर्ने रहेछ यार। जे जे गर्न मन छ होइन, मान्छेलाई रहर लागेको कुरा चाहिँ बेलैमा पुरा गर्नुपर्ने रहेछ। कुन बेला के हुन्छ केही थाहा हुँदैन। बुढालाई त्यस्तो लाइफमा हाँसे मजाक गरिरहेको मान्छे अचानक छैन मरेको, दारू खाएर मरेको भन्ने न्युज रहेछ होइन। अब के भएर हो I don't know, तर अब बुढो भएको मान्छे अब दारू खाएर नि हुन नि सक्छ, अब के हो होइन त्यो थाहा भएन। त्यो सबैलाई हँसाउने मान्छे है, युट्युब र टिकटकले भाइरल भएको मान्छे बित्दाखेरि है कस्तो फिल हुने कि है, फिल चाहिँ कस्तो टाइपको हुने होइन। हुन त सबै एक दिन मर्ने नै हो होइन, त्यस्तो कुराहरूमा उ गर्नु हुँदैन। नेपालमा फेरि काण्डै काण्ड छ अहिले है। उता बालेन दाइले फेरि खतरा ट्रेनिङ गराइरहन् 2081 जना 2081मा है। बालेन दाई प्रधानमन्त्री भयो भने त नेपालमा म 5 वर्ष विदेश बसेँ भनेदेखि 5 वर्षपछि नेपालै जाँदा हुन्छ क्या, विदेशको पिआर लिनै पर्दैन भने। बालेन दाई प्रधानमन्त्री भयो भने चाहिँ फिक्स हो यार, नेपाल जाँदा हुन्छ। अनि नेपाल गएर टक्क आफ्नै केही बिजनेस गर्ने, चट्ट बस्ने होइन। नेपालमा गाडीहरू किन्न सक्ने पैसा त कहिल्यै कमाउनु सकिँदैन। ती इन्डियामा भयो भनेदेखि हामीले 10-12 लाख भयो भने गाडी चढ्न पाउँछ दामी दामी। नेपालमा 10-12 लाखमा त कहाँबाट सम्झिने, 30 लाख 40 लाख पैसा चाहिन्छ गाडी चढ्नलाई। इन्डियामा 3-4वटा गाडी आउँछ। यहाँनिर कति सस्तो हुन्छ गाडी यार, यहाँ त 1-2 लाखमै नेपाली 2-3 लाखमै गाडी पाउँछ यार, त्यस्तो हुन्छ यहाँनिर त। अनि यहाँ बस्यो भने पनि गाडी चढ्न सकिन्छ होइन। तर नेपालमा चाहिँ टक्क एउटा गाडी चढ्न सकियोस् होइन। घर भनेको आफूले ठिक्कको बनाउने, मलाई त्यत्रो ठुलो घर बनाउनु रहर पनि कहिले लाग्दैन होइन। ठुलो घरै बनाउँदिनँ म, ठिक्क घर बनाउने, टक्क आफ्नो फ्यामिली लाइफ पर्फेक्ट बनाउने, बस्ने फ्यामिलीसँग होइन, छुट्टै मजा हुन्छ नि। अब जे होस् त्यतिको वातावरण, यो युरोपकोतिर जस्तै लाइफस्टाइल हुने वातावरण चाहिँ बालेन दाइले बनायो भने हुन्थ्यो नेपालमा होइन। 2084को चुनावमा हेरौँ अब त्यति बेला बालेन दाई केहीबाट उठेर फ्याट्ट मन्त्री भइहाल्छ कि होइन। त्योभन्दा अगाडि त नत्र बालेन दाईको चान्सै छैन, पार्टी नै छैन, स्वतन्त्र मान्छे। काठमाडौँलाई त्यस्तो बनायो यार, त्यस्तो थियो काठमाडौँ है। म त्यत्रो काठमाडौँमा पठाओ गरेको मान्छे, त्यो मलाई चाहिँ काठमाडौँको बारेमा कसैलाई थाहा छैन होला कि कस्तो त्यस्तो बनाइसक्यो यार यति छिटै। अझै 5 वर्ष त जान बाँकी नै छ, कस्तो बनाउने हो बालेन दाईले थाहा छैन। जस युवा जनशक्ति भने युवा नै हो क्या होइन, त्यस्तो दामी बनायो अहिले। अरू भएको भए त्यो जस्ताको तस्तै हुन्थ्यो कि, केही गरेको हुन्थेन, जस्ताको तस्तै हुन्थ्यो। सो गाइज आजको भ्लग भनेको तपाईँहरूसँग यस्तै गफसफ तिता मिठा गर्दै जाला जस्तो छ। अब आजको भ्लग पनि यस्तै हो, म घर आइपुगिसकेँ अलमोस्ट। अब आजको भ्लग पनि इन्ड हानिदिउँ, नेक्स्ट भ्लगमा भेटौँला। Tata bye bye.